ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनायकहरूले यहाँहरूलाई सदा रक्षा र कल्याण गरून्। आज म विक्रम सम्वत 2081 साल यही जेठ महिनाको 20 गतेदेखि लिएर 26 गतेसम्मको साप्ताहिक राशिफल लिएर म उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ यो सम्पूर्ण जानकारीहरू रहेको छ। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। सबैको जय होस्। यो हप्ताभरि जो जसको जन्मदिवस परेको छ फेरि पनि म शुभकामना टक्राउन चाहन्छु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर यो हप्ताभरि राहु महाराज तपाईको चन्द्र राशिबाट 12औं भावमा र केतु तपाईको षष्ठौं स्थानमा गोचर गर्नेछन्, विराजमान रहनेछन्। यसले पूर्ण रूपमा तपाईलाई स्वास्थ्यमा अलिकति प्रभाव पार्न सक्छ, मेष राशिलाई अलिकति असर गर्न सक्छ, केही तनावका कुराहरू आउन सक्छन्, केही चञ्चलता भावहरू हुन सक्छ, केही खराब समय अलिकति आइतबार सोमबारको हिसाबले अलिकति गाह्रो बनाउन सक्छ। यस कारणले गर्दा जहाँसम्म हुन्छ अलिकति सजग भएर अगाडि बढ्नु, तनावको लागि योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। मुख्य कारण साथमा तपाईको लागि तनावको वृद्धि हुने कारणले गर्दा महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण कर्महरू गर्न लागेका कामहरू छुट्न सक्ने सम्भावनाहरू धेरै हुन सक्छन्। त्यस कारणले गर्दा निजी जीवनमा चल्दै गरेका तनावको वृद्धिका कारणले मुख्य कारण बन्न सक्छ, जसका कारणले बना बनाएको कामहरू बिग्रन सक्ने सम्भावना छ। र यसमा देवगुरु बृहस्पति तपाईको द्वितीय भावमा बसेर तपाईलाई धन, सुख, शान्ति, समृद्धि वृद्धि त गर्नेछन्, तर अनेक प्रकारका समस्याहरू पनि यो हप्तामा आउन सक्ने योगहरू रहेका छन्। यस हप्तामा बारेमा तपाईले धेरै कुराहरू सोच्नुपर्ने अवस्था भएको छ र समस्या आउन सक्छन्। कारोबार गर्दा, लेनदेनको विषय गर्दा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना तपाईको लागि यो हप्ताको बारेमा निकै सोचेर काम गर्नुपर्छ। लामो दूरीको यात्रा गर्दा या वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने पनि यसमा विशेष रूपमा विचार गर्नुपर्ने अवस्था र समय आएको देखिन्छ। साथमा चाहिँ जति पनि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो हप्तामा तपाईको लागि केही न केही यसका लागि साथीहरूबाट नजिकिनीका साथसाथै कुनै ठुला ठुला विचार विमर्श भएर पनि तपाई केही कार्यहरू गर्न सक्नुहुन्छ, तर आइतबार सोमबारको समयमा अलिकति सजग हुनुपर्छ। घर परिवारमा कुनै फङ्सन या शुभ कार्य र मङ्गलिक कार्यहरू तपाईका मङ्गलबार पछिको समयमा हुन सक्ने देखिन्छन्। परिवारमा खुसीहरू, समृद्धिको माहौल देख्न पाइन्छ। पारिवारिक जीवनमा सदस्यबीचमा खुसी अनि प्रगतिका योगहरू देख्न पाइनेछ र घरमा मङ्गलिक कार्यले तपाईको विवाह, सन्तानको लागि सन्तानका विवाहको बारेमा पनि चर्चा चल्न सक्ने देखिन्छ। यदि विवाह योग्य हुनुहुन्छ भने रिलेसन, परिवार, सन्तान, भूमि, भवन, देश विदेश आदि क्षेत्रबाट राम्रै प्रतिफल आउनेछ र ठुल्ठुला मानिसहरूसँगको उठबस हुनेछ। काममा दोहोरो लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ र यसैगरी आकर्षित योगहरू छन्। व्यापार व्यवसायमा अझै राम्रो योगहरू देखिएका छन्। नयाँ नयाँ लगानीकर्ताहरूका लागि राम्रो योग छ। भविष्यमा धन आर्जन गर्ने मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। खुसीका योगहरू रहेका छन्, जसका कारणले गर्दा आरामका क्षेत्रमा तपाईको लागि अत्यन्त शुभ छ। सानोतिनो चुनौतीको सामना गरेर ठुलो काममा लाग्ने योगहरू र सफलता प्राप्ति गर्ने योगहरू यो हप्ताभरि देखिन्छन्। तपाईको लागि राम्रो आफैमा आराम र यसैगरी तपाईले सहज रूपमा अगाडि बढ्न सक्नुहुन्छ। शिक्षाको लागि विशेष गरेर तपाईको लागि अत्यन्त ध्यान केन्द्रित गर्न सक्ने योगहरू रहेका छन् र यो हप्ताभरि लगभग मेष राशिका लागि आइतबार र सोमबारको समय अलिकति मध्यम रहेको छ भने अघि पछिको समयमा धेरै नै राम्रो प्रतिफल र परिणामहरू जीवनमा आर्जन गर्न सक्नुहुन्छ। सुख सुविधाको योगहरू धेरै देखिएको छ। जति पनि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मेष राशिका व्यक्तित्वहरूले यो हप्ताभरि आफ्नो जीवनमा कुनै समस्याको सामना गर्नुभएको छ भने यहाँहरूले ओम हम हनुमते नमः मन्त्रको दैनिक रूपमा जप गर्दाखेरि तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ।
अब यसै गरी मैले वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ हजुरहरूको लागि यो हप्ताभरि जीवनमा अत्याधिक सफलता, उन्नति र प्रगतिका योगहरू, भाग्यका ढोकाहरू खोलिनेछन्, भाग्यले साथ दिने देखिएको छ। यसका कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई यो हप्तामा कुनै पनि नयाँ कारोबार गर्नका लागि, नयाँ कर्म गर्नका लागि, विदेश जानको लागि, विदेश आउनको लागि, घर जाउनको लागि, नयाँ नयाँ प्लानिङका लागि अत्यन्त शुभ योगहरू छ। स्वास्थ्यले साथ दिनेछ वृष राशिका व्यक्तित्वहरूका लागि। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्या तपाईँका जीवनमा नआउने भएका कारणले गर्दाखेरि जति पनि हाम्रो वृष राशिका व्यक्तिहरूलाई अब अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी राहु केतुले तपाईँको बुद्धिको पूर्ण रूपमा वृद्धि गर्नेछन्, खुसीको योगहरूलाई वृद्धि गरिदिनेछन्, सुख सुविधाको वृद्धि गरिदिनेछन्, बाधाहरू र समस्याहरू हट्दै जानेछन्। यसका कारणले गर्दाखेरि यो हप्ताभरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हुनुहुन्छ, उहाँहरूको लागि यो वृष राशिले कुनै नयाँ कर्महरू गर्दै हुनुहुन्छ, कुनै रणनीति अपनाउँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँको लागि नराम्रो पक्ष चाहिँ देखिँदैन, अत्यधिक राम्रो छ। देवगुरु बृहस्पतिले पनि समेत राशि परिवर्तन गर्ने भएका कारणले वृष राशिलाई अलिकति केही चिजमा चाहिँ सजग अवश्य नै रहनुपर्छ, नत्र त्यति नराम्रो, त्यति खराब समय भनेर देखिँदैन। यो बेला तपाईँको लागि उन्नति र प्रगतिका सिलसिलामा निकै अगाडि बढ्न सक्नुहुने देखिन्छन् र भाग्यले निरन्तर साथ दिने योगहरू पनि धेरै देखिएका छन् र भाग्य तपाईँको निकै बलियो योगहरू देखिएको छ यहाँ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारका लागि। र अब अर्को कुरा, सन्तान प्राप्तिका लागि, कुनै शुभ विवाह कर्मका लागि पनि यो हप्ताभरिमा तपाईँको लागि लगभग शुभ पक्ष नै देखिएको छ। भाग्यले तपाईँलाई निरन्तर साथ दिने योगहरू धेरै देखिएका छन् र भाग्य तपाईँको परिवर्तन हुनेछ। यसमा चाहिँ जति पनि वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको लागि यो तपाईँको लागि केही आश्चर्यचकितका कामहरू गरेर भविष्यमा नाम, दाम, इज्जत तपाईँले कमाउन सक्नुहुन्छ र जसका कारणले गर्दा वृष राशिका व्यक्तित्वहरूका लागि शुभ समय र शुभ आनन्दमय जीवनको प्राप्ति भएर अगाडि बढ्न सक्नुहुन्छ। किनकि यसमा बाणीमा, शब्दमा नियन्त्रण राख्नुहोला, आवेशमा नआउनुहोला र हरेक कामहरू गर्दा झगडा र कानुनी विषयबाट अगाडि बच्ने कोसिस गरेर काम गर्नुहोस्, नत्र नकारात्मक प्रभाव पनि उठाउनु पर्ने अवस्था आउन सक्छ। अत्याधिक मेहनतले तपाईँको जीवनमा लाभहरू उठाउन सक्नुहुनेछ। कुनै पनि त्यस्ता नराम्रा पक्षहरू देखिँदैनन्, तर अलिकति आफ्नो काम गर्दाखेरि विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुहोस्। दैनिक रूपमा तपाईँले ओम गुरवे नमः, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस् र गुरुबारको दिनमा गुरुदेवको हवन गराइदिनुहोस्। यसले तपाईँको जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति तपाईँका जीवनमा अवश्य नै प्राप्ति हुनेछ र भाग्यमा कुनै पनि अवरोधहरू र समस्याहरू आउने देखिँदैनन् वृष राशिका व्यक्तित्वहरूलाई। मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ, राहु ग्रह तपाईँको चन्द्र राशिबाट दशम भावमा र केतु ग्रह तपाईँको लागि पूर्ण रूपमा सुख भावमा गएर गोचर गर्नेछन् यो हप्तामा। देवगुरु बृहस्पतिले समेत राशि परिवर्तन गरी तपाईँको लागि यो 12औं भावमा गोचर गर्नेछन् र भविष्यको केही तपाईँको ढोकाहरू खोलिनेछ। तर स्वास्थ्यको लागि ख्याल गर्नुहोला, पेटको समस्याहरू आउन सक्छ, भासी भोजनबाट पर रहने कोसिस गर्नुहोला, सन्तुलन आहारको विशेष ध्यान दिनुपर्ने हुन्छ र स्वास्थ्यको लागि सकारात्मक हेतु तपाईँले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन अति आवश्यकता देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, स्वास्थ्यको लागि निकै ख्याल गर्नुपर्ने, सन्तुलन आहार, योगा, ध्यान, मेडिटेसन तपाईँको लागि आवश्यकता छ। मोटापा, कोलेस्ट्रोल, कफीहरू आदि चियाहरूको सेवन नगर्नुहोला। तपाईँको लागि केही पैसा जम्मा गर्नका लागि, विदेश बसेर काम गर्नेहरूका लागि, विदेशमा बसोबास गर्नेहरूका लागि राम्रो योगहरू छ। आफ्नो पुनः जीवनमा तपाईँले ऋणबाट चुक्त प्राप्ति हुन सक्ने, ऋणबाट मुक्ति प्राप्त गर्ने, धन सम्पत्ति आर्जन गर्ने, नयाँ नयाँ कारोबारहरू गर्ने, ठुल्ठुला बडा व्यक्तिहरूसँग भेटघाट गर्ने, केही नयाँ रणनीतिहरू अपनाउन सकिने, कुनै नयाँ प्लानिङ गर्न सकिने राम्रो योगहरू देखिन्छ। भविष्यका लागि तपाईँको लागि केही व्यक्तिहरूसँगको सम्बन्धलाई लिएर अलिकति केही तनावहरू अनदेखा हुन सक्ने सम्भावना छ। एकदमै विश्वास गरेर कसैलाई पनि अगाडि नबढ्नुहोला। कर्मक्षेत्र, कार्यक्षेत्रमा कहीँ न कहीँ तपाईँको लागि विशेष गरेर केही कार्यक्षेत्रमा कहीँ भित्र राम्रो प्रतिफल या आफूले काम गरेको क्षेत्रबाट राम्रो प्रतिफल आदि आउन सक्ने योगहरू पनि देखिएका छन् र समग्रमा तपाईँको भविष्य अगाडि बढिरहनेछ। जीवनमा उन्नति, प्रगति, निजी जीवन राम्रै देखिएको छ, जसका कारणले अनुसार तपाईँको केही नोक्सानदायक पनि छ, केही धन खर्च पनि हुन सक्छ, तर सोच विचार गरेर गरेका कामहरूमा विद्यार्थीहरूका लागि, प्रेम रिलेसनका लागि, सन्तानका लागि राम्रै योगहरू छन्। विष्णु सहस्र नामको दैनिक रूपमा जप गर्नुहोस्।
यसले जति पनि मिथुन राशि हुनुहुन्छ उहाँहरूको लागि भाग्य परिवर्तन भएर सुखी जीवनको अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू समग्रमा हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि तपाईँको लागि यो हप्ताभरि आत्मविश्वास अत्यन्त वृद्धि भएर जानेछ। जीवनमा उन्नति प्रगति सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, आफ्नो काममा, व्यापारमा, व्यवसायमा तपाईँले अत्याधिक सफलता प्राप्ति गर्न सक्ने, आफूभित्र एउटा नयाँ ऊर्जा शक्तिको संरक्षण हुने योगहरू रहेका छन्। कुनै पनि प्रकारले तपाईँको लाभहरू उठाउन सक्नुहुन्छ, भरपुर फाइदा उठाउन सक्नुहुन्छ। सुख सुविधाका योगहरू छन्। विशेष गरेर स्वास्थ्यको लागि अलिकति हरियो साग सब्जीहरू, पत्तादार सब्जीहरू खाने कोसिस गर्नुहोला। शनि महाराज तपाईँको चन्द्र राशिबाट अष्टम भावमा रहेका कारणले अलिकति अडाइएको दशा, व्यापार व्यवसाय कल कारखाना कार्यक्षेत्रको सिलसिलाबाट तपाईँले अनेक प्रकारका देश विदेशका भ्रमण गर्ने सौभाग्य जुर्नेछ। विदेशको यात्रा हुन सक्ने देखिन्छ। कुनै लामो दूरीको यात्रामा जानुपर्ने अवस्था पनि देखिन्छ। यो बेलामा तपाईँले अत्याधिक गुरुका कारणले पनि मान सम्मान इज्जत काममा अत्यन्त राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। धेरै नै यो समयलाई बर्बाद नगर्नुहोला, आफ्नो आवश्यक अनुसार कार्य गर्न सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीबाट पनि तपाईँको ठुल्ठुला मुसिबतबाट र बच्ने कार्यहरू हुन सक्ने देखिन्छन्। सफलताका योगहरू छन् र तपाईँको लागि कर्मक्षेत्र, कार्यक्षेत्र विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। नयाँ दुनियाँ तपाईँको लागि देखिन्छ। मानसिक तनाव बीचबीचमा रहने भए तापनि तपाईँको लागि शान्त स्वभावले अगाडि बढ्नुपर्ने कर्कट राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षा प्राप्ति हुन सक्ने देखिन्छ। उच्च अधिकारीहरूको साथ अगाडि बढ्न सक्ने देखिन्छ। उच्च अङ्क प्राप्ति हुन सक्ने देखिन्छ। र समग्रमा लगभग जति पनि हुनुहुन्छ यहाँहरू देश विदेशबाट हामीलाई हेर्नेहरू, उहाँहरूको लागि अत्यन्त शुभ समयको प्राप्ति भएका कारणले गर्दा यहाँहरूले कर्कट राशिले देवगुरु बृहस्पतिका कारणले पनि सुफल प्राप्त गर्ने भएका कारणले दैनिक रूपमा ओम सोमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने अत्याधिक राम्रो प्रतिफल र परिणाम जीवनमा अवश्य नै पाउन सक्नुहुनेछ। मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछन्। यसका कारणले गर्दा देवगुरु बृहस्पति तपाईँको अष्टम भावमा रहने भएका कारणले यो हप्तामा तपाईँको अलिकति हाड जोड्ने, नसाको दुखाइहरू, पेटको समस्या, स्वास्थ्यमा अलिकति प्रभाव हुन सक्ने योगहरू विशेष रूपमा सिंह राशिका व्यक्तिलाई रहेका छन्। यहाँहरूले कहीँ न कहीँ तपाईँको स्वास्थ्यमा अलिकति असहज हुने भएका कारणले स्वास्थ्यको निकै ख्याल गर्नुपर्नेछ, खानपिनमा ध्यान दिनुपर्नेछ, सुधार गर्नुपर्नेछ। आसपासमा केही तपाईँका मानिसहरूसँग आफ्नै बन्ने साथमा तपाईँको लागि बढावा दिन सक्छन्, आशा देखाउनेहरू तपाईँको लागि राम्रो नराम्रो भन्नेहरूबाट विशेष सजग पनि हुनुपर्नेछ। यो हप्तामा तपाईँलाई अत्याधिक व्यापारमा, व्यवसायमा, तपाईँको काम कर्ममा, आर्थिक क्षेत्रमा राम्रो प्रतिफल छ। होटल व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, धन सञ्चित विभिन्न आदान प्रदानका योग छन्। घर परिवारमा नयाँ फङ्सन हुन सक्ने देखिन्छ। माङ्गलिक कार्य र शुभ कार्यहरू हुन सक्छन्। परिवार जीवनको माहौल खुसीको योग छ। घर परिवारको वातावरण खुसी छ। माङ्गलिक कार्यमा शुभ विवाह, सन्तानको योगहरू देखिएका छन्। जागिर र पेसाका क्षेत्रमा राम्रो योग छ। नयाँपनको प्रयास गर्न सक्ने योगहरू छन्। साथमा तपाईँको लागि केही टेक्नोलोजी र मिडियासँग सम्बन्धित, तपाईँले अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित, विदेशी संस्थाहरूसँग सम्बन्धितको राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुन्छ र विदेशमा केही गरौँ भन्ने आँट र बल पराक्रमको वृद्धि हुन सक्ने योगहरू छन्। तपाईँको मन शिक्षा क्षेत्रमा राम्रो प्रदर्शन, इच्छा शक्तिको मनोबल, आवश्यकता परेका क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू रहेका छन्। भविष्यमा धेरै राम्रो प्रतिफल अवश्य नै आउन सक्ने योगहरू छ। आत्तिनु पर्दैन, धैर्यता धारण गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको लागि मुख्य रूपमा ध्यान दिएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। दैनिक रूपमा आदित्य हृदयको पाठ गर्नुहोला, अझै शुभ फलको प्राप्ति हुने योगहरू रहेका छन्। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामीलाई देश विदेशबाट हेर्नुहुने उहाँहरूको लागि शनि देवता तपाईँको चन्द्र राशिबाट षष्ठौँ स्थानमा रहेका छन्। यसले स्वास्थ्यका लागि यो हप्ता अनुकूल रहने योगहरू छ, राम्रै छ, उन्नति प्रगति छ। देवगुरु बृहस्पतिको कृपा छ तपाईँलाई। र विशेष गरेर रोग बिमारबाट जे अलिअलि प्रभाव परे पनि स्वास्थ्यको लागि आनन्द लिनुहुनेछ भन्ने कुराहरू छन्। त्यति ठुलो रोग बिमारले तपाईँलाई दुःख दिने छैन, कष्ट दिने छैन। जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ, स्वास्थ्यको आनन्द लिन सक्नुहुन्छ। र नियमित रूपमा भिटामिन सी यस्ता खाद्य पदार्थहरूको सेवन गर्नुहोस् र तपाईँको लागि छोटो समयमा भाइ बहिनीसँगको सम्बन्धमा तपाईँका जीवनमा आर्थिक सहायताहरू, पैसाहरू, आफैलाई लेनदेनको विषयहरूलाई पनि राम्रो योगहरू देखिएको छ। जीवनमा धेरै धेरै क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। यो साथ तपाईँको लागि विशेष गरेर अचानक केही जीवनमा परिवर्तनहरू पनि आउन सक्ने देखिन्छ, नयाँ कामको सुरुवात हुन सक्छ। लगभग तपाईँको लागि यो हप्तामा धेरै परेशानीहरू अन्त हुनेछन् र यो हप्तामा धेरै राम्रा कर्महरू गर्न सक्ने देखिन्छ। केही परेशानीको पनि विशेष गरेर त्यसलाई एउटा राम्रो तरिकाले व्यवस्थापन गर्न सक्ने देखिन्छ भने तपाईँका साथीहरूसँग मोज मस्ती, पार्टी, खानपिन, विदेश यात्रा, स्वदेशका यात्राहरू, बचतहरू, विभिन्न कार्यहरू राम्रै देखिएका छन्, जसका कारणले यो बीच पारिवारिक जीवनमा तपाईँको राम्रो राम्रो अवसरहरू देखिन्छ, खुसीका योग छन्, महत्त्वपूर्ण कार्यहरू जिम्मेवारी हुन सक्ने देखिन्छन् र तपाईँ दुवै बीचमा लक्ष्य प्राप्तिका कार्यहरू सफल भएर जानेछन् र आफ्नो शिक्षाको लागि अनुकूल रहने योगहरू रहेको छ। ओम नमः शिवाय या ओम नमो नारायणाय मन्त्रको दैनिक रूपमा जप गर्दाखेरि यहाँहरूको लागि भाग्यले निकै साथ दिने, ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुने योगहरू रहेका छन्। यसका कारणले गर्दा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको लागि यो अत्यन्त तपाईँको शुभ योग परेको छ, भाग्यले साथ दिनेछ। र अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, तुला राशि। साप्ताहिक राशिफलमा तुला राशि रहेको छ। तुला राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले साप्ताहिक राशिफल लिँदै गर्दा तुला राशिका व्यक्तित्वहरूलाई बिहानको समयमा योगा, ध्यान, मेडिटेसन अति आवश्यकता छ। यी कार्यहरू आफ्नो जीवनमा समावेश गरेर अगाडि बढ्नुहोस्। जीवन ऊर्जावान र आँट बल पराक्रमद्वारा काम गर्न सक्नुहुन्छ। रातिको खाना खाइसकेपछि केही तपाईँको लागि भने सोच्नुपर्ने अवस्था, अलिकति पहिले खानुपर्ने छ। यसमा चाहिँ आफूले दफ्तरमा काम गर्दै हुनुहुन्छ भने यो समाप्त तपाईँको लागि समय राम्रो छ, जसले तपाईँलाई जागिरमा, व्यापारमा, व्यवसायमा उन्नति प्रगति गर्नेछ। फेरि पनि रातिको खानामा र बिहानको खानामा बासीयुक्त भोजनहरूबाट अलिकति विचार गरेर अगाडि बढ्नुहोला। यसमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको चन्द्र राशिको आठौँ भावमा देवगुरु बृहस्पति तपाईँलाई जीवनमा उन्नति, प्रगति, साझेदार, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आर्जित गरिने, मनमा अनेक प्रकारका कुराहरू प्रयास सही दिशामा अगाडि बढ्न सक्ने, सद्भावको प्रेमीका साथ अगाडि बढ्न सक्ने, मसालेदार भोजनबाट अगाडि बच्नुहोला। तपाईँको लागि जागिर पेसाका क्षेत्रमा अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यले साथ दिनेछ। जीवनमा जहिले पनि उन्नति र प्रगतिका योगहरू देखिएका छन्। इन्जिनियर, मेडिकल, शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, अनेक क्षेत्रबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि आउनेछ। भविष्यको लागि राम्रो योगहरू छ। जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र शुक्रबारको दिनमा तपाईँले कुनै महिलालाई दही, चावल आदि दान गर्नुभयो भने र अर्को कुरामा जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुभयो भने राम्रो हुन्छ। यो हप्तामा लगभग तपाईँको लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन विभिन्न क्षेत्रबाट राम्रै प्रतिफल आउने योगहरू देखिएका छन् र भाग्यले साथ दिनेछ। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 साल यही जेठ महिनाको 20 गतेबाट 26 गतेसम्मको अवधिभित्रमा सप्तम भावमा विराजमान रहेका देवगुरु बृहस्पतिले तपाईँलाई स्वास्थ्य जीवनमा धेरै राम्रो उन्नति, प्रगति, स्वास्थ्य लाभको योगहरू बनाएर ऊर्जा भरिदिनु हुनेछ। पति पत्नी, रिलेसन, सन्तान, शिक्षा, बुद्धि, विवेक, आफन्तमा राम्रो छ। स्वास्थ्यको हिसाबले धेरै राम्रो भएका कारणले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने, विभिन्न व्यक्तिसँग घुलमिल भएर कार्यहरू गर्न सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग जोडिन सकिने तपाईँको लागि देखिन्छ। मानसिक कारणहरू स्वास्थ्यमा राम्रो हुने भएका कारणले धन आर्जित गर्ने, धन कमाउने, धन बचत गर्ने अनुकूल दृश्यहरू देखेका छन्। पाँचौँ भावमा अवस्थित तपाईँका ग्रहका कारणले पनि थोरै जोखिम ल्याउन सक्छ। त्यसमा अलिकति प्रतिस्पर्धामा समाधानी अपनाएर अगाडि बढ्नुहोस्। धन सङ्कलन गर्नमा सफल बन्न सक्नुहुन्छ। आवश्यकता अनुसार तपाईँले नशिला पदार्थहरूको सेवन नगर्नुहोला। परिवार अशान्ति भङ्ग हुन सक्छ, शान्ति भङ्ग हुन सक्छ, अशान्ति आउन सक्छ, दुर्भाग्य आउन सक्छ, रिस आवेशका कारणले अप्ठ्यारो परिस्थिति पर्न सक्छ। मुख्य कारणलाई बुझेर अगाडि बढ्नुहोला। काम गर्नु अगाडि राम्रोसँग रिसर्च अध्ययन गरेर काम गर्नुहोला। तपाईँको घरको कुरासँग सम्बन्धित विशेष गरेर असर नपरोस् यसमा विचार गर्नुहोला। काम, कर्म, व्यापार, व्यवसायमा विचार गरेर अगाडि बढ्नुहोस्। जीवन राम्रो छ र यसै गरी मनमा शान्ति र कान्ति बनाइराख्नु र अनेक प्रकारका लाभहरू लिन सकिने देखिन्छ। कुनै कुराकानी योग्य तपाईँको दुवैको साथ, कुनै नयाँ महत्त्वपूर्ण परियोजना, जिम्मेवारीहरू, समय तपाईँ दुवैजनाको बिचमा अत्यन्त शुभ फल प्राप्ति हुन्छ। यदि मेलमिलापसँग अगाडि बढेमा, बाधा अवरोधमा, समस्यामा, रिसमा आएमा जीवन बिग्रन सक्छ, असुरक्षितको भावना कम हुन सक्छ। यस कारणले सट्टा पट्टा, अनलाइन, डिजिटलबाट काम गर्दा पनि विचार गरेर अगाडि बढ्नुहोला। कुनै पनि त्यसमा तपाईँको अप्ठ्यारो परिस्थिति नआओस् यसमा विचार गर्नुहोस् र दैनिक रूपमा खानपिनलाई ध्यान दिएर अगाडि बढ्नुहोस् र ओम भौमाय नमः, श्री हनुमान चालिसाको पाठ आदि गर्दा पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ।
भाग्यले साथ दिन सक्छ। राधेश्याम, हर हर महादेव। अब मैले अर्को राशि लिएको छु, धनु राशि। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र धनु राशिका व्यक्तित्वहरूका लागि तेस्रो भावमा उपस्थित शनि ग्रहले तपाईँ स्वयंलाई देश विदेशको भ्रमण, भाग्यमा देवलय मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्य, मङ्गलिक कार्य, सकारात्मक ऊर्जाहरू, अनेक विदेशका कार्यहरू रोकिएको खण्डमा विदेश यात्रा पुर्याइदिनेछन्। तपाईँको लागि राम्रो छ। आत्मविश्वास बढेर जानेछ। आफू स्वयंले आत्मविश्वासले भरिएको महसुस गर्नुहुनेछ। उत्तम स्वास्थ्य प्राप्ति हुनेछ। आयमा वृद्धि हुनेछ। नयाँ नयाँ आय स्रोतहरू वृद्धि हुनेछन्। तपाईँ असुरक्षित को भावनालाई समाप्त भएर सुरक्षित भावनालाई प्राप्त गर्न सक्नुहुन्छ। वृद्धि नयाँ आय स्रोतहरूका योगहरू छन्। आर्थिक जीवन राम्रो छ। तपाईँले गरेका कार्यहरू सम्पन्न हुनेछन्। विशेष गरेर तपाईँले विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। सामाजिक सम्मानको प्राप्तिको योग छ। भाइ बहिनीको साथ तपाईँको यो राम्रो योगहरू छ। जीवनमा केही धन खर्चका योगहरू बनेका छन्, तर हर प्रकारका समस्या निर्वाह गर्न सक्ने, सम्मान कार्यहरू गर्न सकिने योगहरू यो हप्तामा धनु राशिका व्यक्तिलाई रहेका छन्। देशदेखि विदेशसम्ममा चमत्कार हुनेछ। राजनीतिकदेखि कूटनीतिकसम्ममा तपाईँका कार्यहरू सफल हुनेछन्। देवगुरु बृहस्पतिका उपलब्धिका कारणले भरम नपर्नुहोला। आनन्दमय जीवन बित्नेछ। समस्याहरूलाई अन्त गर्न सक्ने देखिन्छ। कामयाब हुन सक्ने देखिन्छ। रिसलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोस्। हार्डवेयर, इलेक्ट्रिक, इन्जिनियर, कम्पनी, सामाजिक सेवा, शिक्षा क्षेत्र, पढाइ लेखाइ, अतिरिक्त शिक्षाको क्षेत्रलाई लिएर, सन्तानको विषयलाई लिएर, प्रेम रिलेसनलाई लिएर विभिन्न घर परिवारको साथसाथमा तपाईँको लागि राम्रो देखिन्छ। यो हप्तामा नराम्रो देखिँदैन। प्रतिदिन लिङ्गाष्टकको पाठ गर्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नाले अझै राम्रो प्रतिफल र परिणाम भविष्यमा तपाईँले प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अब मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारका लागि तपाईँको चन्द्र राशिबाट नवौं भावमा उपस्थित ग्रह केतुले विशेष गरेर केही नकारात्मक भावहरूको प्रभाव पार्न सक्छ, जुन स्वास्थ्यलाई ज्वरो आउने, रुगा खोकी, टाउको, ढाडका, खुट्टाका समस्याहरू, यी नराम्रा प्रभावहरू पर्न सक्ने देखिन्छ। यसमा भ्रम पर्न सक्नुहुन्छ। खानपिन, आहार विहारमा ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। गर्मीका कारणले, मौसम परिवर्तनका कारणले अलिकति असहज हुन सक्छ। अड्डा अदालत, मुद्दा मामिला, कोर्ट कचहरी, सडक खण्ड तपाईँको लागि पक्षमा अलिकति अशुभ रहेका छन्। धन प्राप्तिमा वास्तवमा तपाईँको खराब आर्थिक उन्नति रहन सक्छ र यदि तपाईँको प्रेतिस केही व्यक्तिगत संसद र केही साथ सकुन भरिएको शान्ति समूह लुप्त आदि मानसिक परेशानी तपाईँको पासमा केही अन्दाजहरू हुन सक्ने देखिन्छ। शान्ति भङ्ग हुन सक्छ, यसमा ध्यान दिनुहोला। आफ्नो करियर, व्यापार, व्यवसाय, महत्त्वपूर्ण कुराहरू योजनाले सेयर गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। अब हरेक कुराहरूमा आशंका, शङ्काहरू उत्पन्न हुन सक्छन्। काम गर्ने व्यक्तिले धोका दिन सक्छ र आफन्तै भन्ने व्यक्तिले धोका दिन सक्छन्। यसमा अलिकति आफ्ना कुराहरू गोप्य राखेर काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र जीवनमा समस्याहरू आउन सक्छन्। तनावमुक्त रहेर तरोताजा भएर काम गर्ने कोसिस गर्नुहोस्, जीवनमा सफलता अवश्य नै मिल्छ। पढाइका साथसाथै शारीरिक र गतिविधिबाट पनि ध्यान दिएर अगाडि बढ्नुहोस्। दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो प्रतिफल र परिणामहरू आउनेछ, भाग्यले साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। र मैले अब कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारका लागि यो हप्ताभरि चन्द्र राशिबाट चौथो भावमा बसेको ग्रहले तपाईँलाई विशेष गरेर आफ्नो दिनचर्याबाट केही आर्थिक बोरिङ बनाउन सक्छ, काममा मन नलाग्न सक्छ, मन चञ्चल रहन सक्छ, घुँडा हातखुट्टाको समस्याहरू हुन सक्छन्। रोजाना कार्यबाट केही तपाईँले योगा, ध्यान, मेडिटेसन, खेलकुदमा, गतिविधिमा भाग लिनुभयो भने ऊर्जा प्राप्ति भइरहनेछ। विभिन्न क्षेत्रमा नयाँ तरिकाले भाग लिन सक्नुहुन्छ। स्वास्थ्यको विषयमा तपाईँले खेलकुदमा भाग लिँदा स्वास्थ्य पनि राम्रो रहनेछ। योगा, ध्यान, मेडिटेसनले राम्रो गर्नेछ। मसलायुक्त खानाहरू अलिकति सुधार गर्नुपर्नेछ। जीवनमा व्यापार, व्यवसाय, कल कारखाना विभिन्न क्षेत्रबाट सुधार भएर तपाईँको लागि उदय हुने देखिएका छन्। खोज, तलास, अनुसन्धानका क्षेत्रमा राम्रो छ। पढाइका क्षेत्रमा राम्रो छ। यो हप्तामा परिवारमा चलेका वाद विवादहरू, अप्ठ्यारा परिस्थिति, लडाइँ झगडाबाट टाढा हुनेछ। खराब स्थितिमा तपाईँको अत्यन्त सफलता प्राप्ति गर्नेछ। माता पिताको गर्वको महसुस गर्ने अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। प्रेममा तपाईँको लागि शुभ योगहरू रहेका छन् र यसै गरी समग्र तपाईँको जोस, जागर, हिम्मतको वृद्धि भएर जानेछ। वरिष्ठ अधिकारी आदिका बीचमा मानसिक तनावबाट पीडित रहनेहरूका लागि यो हप्तामा विशेष सफलता प्राप्ति हुन सक्ने कुम्भ राशिलाई देखिन्छ। आर्थिक क्षेत्रमा सफलता, शिक्षाको क्षेत्रमा सफलता, बिजनेस व्यापारमा सफलता, प्रेम रिलेसनमा सफलता आदि विशेष रहेका छन् र जागिरको खोजी गर्नेहरूका लागि निकै राम्रो अवसर र अनुकूल समयको प्राप्ति हुनेछ। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो प्रतिफल परिणाम अवश्य नै आउने योगहरू रहेका छन्। भगवानले साथ दिनुहुनेछ र भाग्यको ढोकाहरू खोलिनेछ। अब यसै गरी मैले अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ मीन राशिका व्यक्तित्वहरूका लागि चन्द्र राशिबाट राहुदेव तपाईँको आफ्नै राशिमा रहनेछन्। यसका कारणले गर्दा महत्त्वपूर्ण कार्यमा सफलता मिल्ने योगहरू छ। तपाईँको ऊर्जा उत्तम रहनेछ। लेखन, घोषण आदि विभिन्न ऊर्जालाई सक्षम बनाउन सक्नुहुन्छ। समस्याको सामना गर्न सक्ने आदि कार्यबाट तपाईँको लागि राम्रो देखिन्छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, आफन्त अन्य क्षेत्रबाट पनि राम्रो योगहरू छ। अतिरिक्त धन आर्जन गर्न सक्ने, मनमा शान्ति कान्तिका योगहरू छन्। विभिन्न वस्तुहरू यदि घरमा केही नकारात्मक ऊर्जाहरू वृद्धि गर्ने छन् भने त्यसलाई हटाउनु राम्रो हुनेछ। तपाईँको खेलकुदमा भाग लिन सक्नुहुन्छ। सदस्यबाट सन्तुष्टि भए पनि केही असन्तुष्टिका भावहरू पनि छन्। जीवनमा प्रशस्त रूपमा धन आर्जन गर्ने समय रहेको कारणले धनको कुनै कमी रहने छैन। बाह्रौँ भावमा बसेका शनि महाराजले तपाईँलाई विदेश यात्रा, विदेशको राम्रो परिणामहरू फलदायक हुनेछ र सुख सुविधाको आदिको योगहरू छ। भुलेर पनि तपाईँले यो समयमा उचित लाभ उठाउन नछोड्नुहोला र यसै गरी कार्यक्षेत्र, कर्मक्षेत्रमा ध्यान केन्द्रित गरेर अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विदेश जान चाहनेहरूका लागि शिक्षकसँग सम्बन्धित विभिन्न क्षेत्रमा नराम्रो फल चाहिँ छैन, राम्रो फल छ। र ओम माधवाय नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। राधेश्याम, हर हर महादेव। यो थियो साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर।